नेपाल आदिवासी जनजाति महासंघ इजरायलद्वारा आयोजित २५औ विश्व आदिवासी दिवसको सन्दर्भमा आयोजित यो भव्य कार्यक्रमका आदरणीय अध्यक्ष तथा नेफिन इजरायलका अध्यक्ष तारा काउचा मगरज्यू, विशेष अतिथि एनआरएन एनसीसीका अध्यक्ष शान्ता अधिकारी गेवालीज्यू, नेफिन इजरायलका पूर्व अध्यक्षज्यूहरू तथा संरक्षक परिषदका सदस्यज्यूहरू, नेफिन इजरायलका पदाधिकारीज्यूहरू, राष्ट्रिय आदिवासी जनजाति नेफिनमा आबद्ध सम्बद्ध नेफिन इजरायलमा सम्बद्ध सबै आठवटा सङ्गठनका आदरणीय अध्यक्षज्यूहरू, त्यसै गरी राजनैतिक दल सम्बद्ध प्रवासमा क्रियाशील सङ्गठनका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, सामाजिक, धार्मिक, साहित्यिक लगायत नेफिन इजरायलमा, नेपालबाट इजरायलमा विभिन्न सङ्गठनहरू खोलेर क्रियाशील रहनुभएका सङ्गठनका आदरणीय अध्यक्ष तथा प्रतिनिधिहरू र यो ऐतिहासिक भव्य कार्यक्रममा उपस्थित हुनुभएका, मैले सम्बोधन गर्न कहीँ छुट्यो भने अन्यथा नलिदिनु हुन हार्दिक अनुरोध गर्दै सबै आदरणीय व्यक्तित्वहरूमा र सामाजिक सञ्जाल मार्फत विश्वभर हेरिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय नेपाली तथा गैर नेपाली सबै समुदायहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सरल्लो, टासिदेलेक, फ्याफुल्ला, लस्यो, झोर्ले जेदौ, जुजुलपा, सेवा सेवारो, गोर्लगैची, राम राम, गुडुला, उगेप्से, छ्याजलो, होर्छे लगायत सबै कहीँ छुटेको छ भने माफी दिनुहोला। सबै आदिवासी जनजाति समावेशी अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म विश्वभरका आदिवासी जनजातिहरू जो 400 मिलियनभन्दा बढी आदिवासीहरू संसारमा बसोबास गर्दछन्, 90भन्दा बढी मुलुकहरूमा, संयुक्त राष्ट्र सङ्घको 90भन्दा बढी मुलुकहरूमा बसोबास गर्ने ती सबै आदिवासी जनजातिहरूलाई यो 25th silver jubilee अथवा २५औ रजत वर्षको यो अवसरमा, यो 9 अगस्तको अवसरमा, यो 16 अगस्तमा आयोजित कार्यक्रमको तर्फबाट कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भइरहँदा सबै आदिवासी जनजातिहरू, गैर आदिवासी जनजातिहरूमा विश्व जगतमा प्रेम, सद्भाव, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर कामनाको शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको बिचमा 3जना महिला नेत्रीहरूले कुरा राखिसकेपछि म यहाँ उपस्थित भएको छु। निर्मला गुरुङजीले राख्नुभयो, डोमा शेर्पाज्यूले राख्नुभयो र शान्ता अधिकारीज्यूले कुरा राख्नुभयो। यस्तो विरलै हुन्छ होला नेपालमा चाहिँ। मैले अघि सोधेँ खुसुक्क अध्यक्षज्यूलाई, कतिवटा यो राष्ट्रिय आठवटा राष्ट्रिय जातीय सङ्गठनका अध्यक्षज्यूहरू हुनुहुन्छ, महिला भनेको 5जना, कुनै समय यस्तो थियो 8जना अध्यक्षज्यूहरू। त्यसै गरी नेफिनको अहिलेसम्मको असरद्य अध्यक्ष भएर नेफिनको 2012देखि स्थापना भए पश्चात अहिलेसम्म कतिवटा अध्यक्षज्यूहरू हुनुहुन्छ भनेको 2जना महिला हुनुहुन्छ, अरू चाहिँ पुरुष हुनुहुन्छ भनेर। मैले किन यो विषय उठाइरहेको छु भन्दा मैले राख्ने विषय यिनैसँग सम्बन्धित छन्। क्षमताका कुरा हुन्छन्, योग्यताका कुरा हुन्छन् नेपालमा, तिनै विषयसँग यो सम्बन्धित भएकोले मैले यो विषय सुरुमा प्रारम्भ गर्नुभन्दा अगाडि यो कुराहरू राखेँ। त्यसैले म तपाईँहरूको बिचमा धेरै लामो, मैले अघि अध्यक्षज्यूलाई सोधेँ कति मिनट जति मैले यहाँ बोल्नुपर्ने हो, समय त अलि राति राति भयो, हामी सबै कामबाट व्यस्त समय निकालेर यो भव्य कार्यक्रममा, अत्यन्तै शानदार कार्यक्रममा जो उपस्थित हुनुभएको छ, तपाईँहरूको बिचमा कति समय भनेको बढीमा आधा घन्टा भन्नुभएको छ। मैले कार्यक्रम सञ्चालन गर्नुहुने दुवै महासचिवज्यू र प्रथम सचिवज्यूलाई 25 मिनट जाँदा मलाई इङ्गित गर्नुहोला भनेर मैले यही विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। किन भन्दा विषय लामो, धेरै गहिराइका विषयहरू राख्ने मन छ। किन भन्दा तपाईँहरूले जुन माया नेपालका आदिवासी जनजातिहरूलाई प्रत्येक वर्ष गरिरहेर त्यहाँ नेपालमा भइरहेको घटना परिघटना विषयवस्तुहरू समाचारका माध्यमले अर्थात् सामाजिक सञ्जालका माध्यमले विविध माध्यमले तपाईँहरू थाहा पाइराख्नु भएको छ। तर त्यति मात्रैमा यो कुरा सिद्धिँदैन। तपाईँहरूले प्रत्येक वर्ष नेपालको आदिवासी जनजाति आन्दोलन, पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा होमिएका आदरणीय व्यक्तित्वज्यूहरूलाई बोलाएर संवाद गर्ने, सम्बोधन गर्ने र यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको छ। त्यसैले म सबभन्दा पहिला जो स्वागतको लागि, मेरै स्वागतको लागि हिजोका अग्रज सबै नेताहरू पहिचान र अधिकारको आन्दोलनमा होमिएका श्रद्धेय व्यक्तित्वहरूलाई जुन स्वागत, सम्मान र जुन खालको हृदयदेखि नै तपाईँहरूले जुन सम्मान प्रकट गर्नुभएको छ हिजोदेखि अहिलेसम्म, अब आगामी दिनमा 19 अगस्तसम्म म जो फर्किने सेड्युल छ मेरो, त्यतिखेरसम्म तपाईँहरूले जुन चाहना राख्नुभएको छ थाहा छैन त्यति म त्यो तपाईँहरूको चाहनालाई परिपूर्ति गर्न सक्छु कि सक्दिनँ, तर पनि मलाई के विश्वास छ तपाईँहरूको सम्मानप्रति मेरो अत्यन्तै सम्मान छ। नेपालका सबै आदिवासी जनजातिहरू जो 37% आदिवासी जनजातिहरू कुल जनसङ्ख्याको 37% नेपालमा आबाद गरेर बसिरहेका छन्, ती सबै आदिवासीहरूको तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय केन्द्रको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो यति कुरा सकिसकेपछि अब म विषय प्रवेश गर्न चाहन्छु। म तपाईँहरूको विषयको बिचमा धेरै लामो कुरा चाहिँ गर्दिनँ, तर म दुई तिनवटा कुराहरू महत्त्वपूर्ण विषयहरू तपाईँहरूको बिचमा उठान गर्छु। तपाईँहरूले जुन मेहनत, जुन खालको व्यवस्थित कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसले स्वाभाविक रूपमा नेपालका आदिवासी जनजातिहरूलाई ठुलो हौसला, ऊर्जा र विदेशमा रहेर पनि आफ्नो जीवनसँग, रगतसँग, पसिनासँग तपाईँहरू जसरी सङ्घर्ष गरेर नेपालमा तपाईँहरूले योगदान पुर्याउँदै आउनुभएको छ, आफ्नो प्राइभेट लाइफमा त योगदान पुर्याउनु भएको छ, होल नेपाली समाज र नेपाललाई समृद्ध बनाउने सन्दर्भमा अथवा नेपाललाई एउटा खालको स्थितिमा पुर्याउनका निमित्त जुन तपाईँहरूले त्याग योगदान गरिराख्नु भएको छ र बहिष्कृत सीमान्तकृत जनता, आदिवासी जनता लगायत सबै सबै उत्पीडित जनताहरूको पक्षमा जसरी हिजोदेखि अहिलेसम्म हातेमालो गरिराख्नु भएको छ, त्यसो भएको हुनाले यो सन्दर्भसँग जोडेर म केही कुराहरू राख्छु। सबभन्दा पहिलो म केही राजनीतिक विषयवस्तुसँग नेपालका आदिवासी जनजाति आन्दोलनको कुराहरू म राख्छु पृष्ठभूमिमा। दोस्रो खण्ड, पहिलो खण्डमा, दोस्रो खण्डमा अहिले जारी जो मुद्दा, जुन आन्दोलन नेपालमा चलिरहेको छ, जुन खालको हामी सङ्घर्ष गरिरहेका छौँ, त्यो सङ्घर्षको विषयवस्तुसँग सन्दर्भ भएर म दोस्रो खण्डमा राख्छु र अन्तिम खण्डमा केही कुराहरू अब हामी कुन दिशामा अगाडि बढिरहेका छौँ, नेपालको आदिवासी जनजाति आन्दोलन कुन बाटो अवलम्बन गर्न अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा म तिनवटा खण्डमा तपाईँहरूको विचार राख्ने, तपाईँहरूको बिचमा म मेरा कुराहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिलो कुरा, म किन राजनीतिक विषयवस्तुसँग नेपालको आदिवासी जनजाति आन्दोलनलाई जोड्दै अगाडि बढाउँछु भन्ने कुरा तपाईँहरूलाई अलिकति के हो यो, किन यसरी कुरा राख्नुपर्ने हो भन्ने कुराहरू तपाईँहरूलाई कौतूहलता हुन सक्छ। तर पहिलो कुरा, नेपालका आदिवासी जनजाति लगायत सबै उत्पीडित मधेसी, दलित, मुस्लिम, महिला, अपाङ्गता भएका, पिछडिएको क्षेत्र, सबै सबै जो सदियौँदेखि आर्थिक रूपले विपन्न भएका वर्ग समुदाय, सदियौँदेखि जसले राज्यबाट विभेदित भए, अपमानित भए, उत्पीडनमा परे, पारिए, सीमान्तकरणमा बहिष्करणमा पारिए, ती समुदायहरूले उठाएका मुद्दा राजनीतिक हो। हामीले बुझ्न पर्ने कुरा यहाँ छ। त्यसो भएको हुनाले त्यो राजनीतिक मुद्दा भएकोले नेपालको राजनीतिक इतिहाससँग हाम्रो मुद्दाहरू अन्तर सम्बन्धित छ। त्यसैले म राजनीतिक आन्दोलनको इतिहास पढ्दा म धेरै अगाडि जान्न। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल भूगोलको एकीकरण गरेपछि हाम्रा भाषाहरूलाई बलात् गरे, संस्कृतिहरूलाई बलात् गरे, हाम्रा संस्कृतिहरू परसंस्कृति भए। अर्थात् हामीले मान्ने चाडहरू, हामीले लगाउने पोसाकहरू, हामीले बजाउने च्यापरुमहरू, मादलहरू, खैँचडीहरू, अर्थात् डम्फुहरू सबै सबै के भए? असंस्कृति भए, नेपाली संस्कृति हुन सके, अनेपाली संस्कृतिहरू भए। त्यसो लामो समयदेखि नेपालको राजनीतिक आन्दोलनसँग हाम्रा मुद्दाहरू सम्बन्धित छन्। त्यसैले म धेरै घटनामा दुईटा तिनवटा घटना मात्रै तपाईँहरूलाई स्मरण गराउँदै ल्याएर आउँछु। पहिलो कुरा, यो गोर्खाको राजा पृथ्वीनारायण शाहले नेपालको भूगोललाई एकीकरण गरिसकेपछि तामाङले विद्रोह गरेको छ। तपाईँहरूलाई जानकारी छ, तपाईँहरूलाई थाहा छ। गुरुङले विद्रोह गरेको छ, नेवारले विद्रोह गरेको छ, पूर्वमा किराँतीहरूले, राई लिम्बूहरूले विद्रोह गरेका छन्, मगरहरूले अथवा थारूहरूले। यो गोर्खाका राजा पृथ्वीनारायण शाह गरेको भूगोलको एकीकरणले हाम्रा भाषा धर्म संस्कृतिहरूलाई सही नीति अवलम्बन गरेर भनेर हिजो 250 वर्षदेखि हाम्रा मान्छेहरू अग्रजहरू पूर्वजहरू लड्दै आएका छन्। तपाईँहरूलाई थाहा छ होला, गुरुङ समुदाय हुनुहुन्छ, सुपति गुरुङ र भूदेव गुरुङको कथाहरू तपाईँहरूलाई थाहा छ होला। तामाङले गरेको विद्रोह, नुवाकोटमा गरेको विद्रोह थाहा छ होला। धनकुटामा अथवा किराँतको क्षेत्रमा किराँतीहरूले गरेको विद्रोह, काठमाडौँ उपत्यकामा नेपाल भाषामा कविता लेखेर जेल गएका हाम्रा अग्रजहरू। म यो किन उठाइरहेका छु भन्दा राज्यको चरित्र हिजोदेखि अहिलेसम्म त्यति फेरबदल भएको छैन। तपाईँहरूलाई थाहा छ, हरेक कुराहरू घटना परिघटनाहरूसँग तपाईँहरू अपडेट हुँदै हुनुहुन्छ, जोडिँदै आइराख्नु भएको छ। त्यसका सन्दर्भमा म यो मुलुकमा राणा शासन ठिक छैन भनेर लड्ने मगरकै छोरा थिए त लखन थापा मगर। पहिलो शहीद हामीले पढेको होइन र, पढाइएको होइन र, को लड्यो? 7 सालको क्रान्ति अथवा यो राणा शासन ठिक छैन भनेर लखन थापादेखि लिएर अरू विभिन्न अग्र सपुतहरूको वीर योद्धाहरूको कथा पढ्दै जाँदाखेरि 4जना शहीद हामीले पाठन पाठनमा टेक्स्टबुकहरूमा पढ्दै गर्दाखेरि 3टा शहीद त नेवारका थिए त, होइन र? गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, जोशी हुन् शास्त्री, दशरथ चन्द ठकुरीको छोरा हो। मैले यो किन यो कुराहरू भनिरहेको छु? त्यसै गरिकन 17 सालमा जब महेन्द्रले कु गरे र 2046 सालसम्म यो पञ्चायती शासन व्यवस्था, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति र एउटै धर्मका मान्छेले शासन व्यवस्था ठिक छैन भनेर सबैभन्दा अग्र मोर्चामा मर्ने र मारिने को थियो? आदिवासी जनजाति थिए। अहिलेका प्रधानमन्त्री, म यहीँबाट स्मरण मात्रै गराउन चाहन्छु, झापा जिल्लाबाट अहिले मुलुकको प्रधानमन्त्रीको कार्यकारी प्रमुख भएर काम गरिरहेको व्यक्तित्व सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको घरको छेउमै सुखानी काण्ड हुँदा को मरेको थियो, को मारिएको थियो? किराँती मरेका थिए। धनकुटामा छिन्ताङ काण्ड हुँदाखेरि को मर्यो, को मारियो? अथवा अरू गुरुङ, मगर, थारू, नेवार, यदि नेवारले 46 सालको गणेशमानले नेतृत्व प्रदान गर्दैन थियो भने नेवारको छोराले काठमाडौँको नेवारहरू अग्र मोर्चामा आएर यो शासन व्यवस्थालाई पल्टाउनको निमित्त, एकतन्त्रीय शासन व्यवस्थालाई पल्टाउनको निमित्त अथवा बहुदलीय प्रजातन्त्र स्थापना हुन सम्भव थियो। 10 वर्ष युद्ध भयो, 17,000 मान्छे मरिए, सबभन्दा बढी को मर्यो? यो हामीले दिएको सूची होइन, यो जनजातिले पेश गरेको सूची होइन, यो महिलाले पेश गरेको सूची होइन, यो दलितले, मधेसीले अथवा कसैले पेश गरेको सूची होइन। यो सरकारी आँकडाले भन्छ 17,000 मान्छे, 17,500 मान्छे मर्दाखेरि 12,500 त जनजाति हुन्छ। मगर मर्छ, तामाङ मर्छ, थारू मर्छ, गुरुङ मर्छ, मारिन्छ। राई, लिम्बू, किराँती थोरै सङ्ख्यामा भएका योल्मो, छन्त्याल, दुरा, कुमाल को घरबारविहीन भइरहेका छ। अनि सङ्घीय गणतन्त्र शासन व्यवस्था आउँछ र 46 साल पछाडि 76 सालसम्म म धेरै अगाडि जान्न, ठिक छ पञ्चायतलाई दोष दिउँ, ठिक छ राणा शासनलाई दोष दिउँ, 46 पछाडि 76सम्म आइपुग्दाखेरि किन जनजातिको छोरा प्रधानमन्त्री हुँदैन? किन जनजातिको छोरा मुख्य सचिव हुँदैन? किन जनजातिको छोरा राज्य संरचनाको शक्तिमा पुग्दैन? किन छेकेबार लगाइन्छ? योग्यता नपुगेर हो, क्षमता नपुगेर हो, योगदान नगरेर हो, त्याग नगरेर हो। यो म तपाईँहरूलाई सबै कुरा थाहा छ र मैले स्मरण मात्रै गराइरहेको छु तपाईँहरूलाई। त्यसो भएको हुनाले शासन व्यवस्था फेरिँदै गर्दा तपाईँ हाम्रो अवस्था फेरियो कि फेरिएन? दलितको अवस्था फेरियो कि फेरिएन? महिलाको अवस्था फेरियो कि फेरिएन? मधेसीको अवस्था फेरियो कि फेरिएन? अथवा कर्णालीका जनता, खसानका जनताको अवस्था फेरियो कि फेरिएन? यो प्रमुख सवाल हो, यो प्रमुख सवाल हो। त्यसैले म त्यही कुरा जोड्छु। अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाईको सरकार चलिरहेको छ अथवा दुई तिहाई सरकारको संसदीय तपाईँको शासन व्यवस्था सञ्चालन भइरहेको छ। त्यसमा 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुन्छ र 5 सालमा थारू कल्याणकारिणीको सभाको स्थापना किन हुन्छ? 8-9 सालनु 10-12 सालनु लाङ्गाली मगर सङ्घ किन बन्छ? तमु बौद्ध सेवा समितिहरू किन बन्छन्? अथवा नेवारको भाषाका संस्थाहरू किन बन्छन्? किराँतीका भाषाका संस्था, किराँतीका संस्थाहरू किन बन्छन्? अथवा हिमालीका शेर्पाहरूको किन बन्छन्? यी संस्थाहरू किन बने भन्दा यो राज्य 250 वर्ष अहिलेसम्म एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै रङ रोगन, एउटै वर्ण र एउटै नस्लका मान्छेले शासन व्यवस्था सञ्चालन गरे। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पन र आफ्नो पहिचान संरक्षण हामी आफैबाट हुनुपर्छ भनेर यी संस्थाहरू जन्मिएका हुन्। त्यसैको जगमा हामी नेपाल आदिवासी जनजाति महासंघ 2046 साल पछाडि मैले अलिकति यो घटनालाई किन म जोडिरहेको छु भन्दा यो ऐतिहासिक पातो, यो राजनीतिक पातो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। किन भन्दा हामी भन्ने गर्छौँ राजनीति मूल नीति हो, सबै नीतिको, आर्थिक नीति, भाषिक नीति, सांस्कृतिक नीति, सामाजिक नीति, सबै सबै योजना निर्माण नीति कार्यक्रमभन्दा राजनीति मूल नीति हुन्छ। त्यसैले यो सबै घटना परिवर्तनहरू मैले यति मात्रै भनिरहेको छु, तपाईँलाई स्मरण मात्रै गराइरहेको छु। हिजोदेखि अहिलेसम्म हुने हरेक शासन व्यवस्था परिवर्तनमा, हरेक राजनैतिक व्यवस्था परिवर्तनमा, हरेक आर्थिक सामाजिक परिवर्तनहरूमा नेपालका आदिवासी जनजातिहरूले सबभन्दा बढी रगत बगाएका छन्। तर अहिले शक्ति संरचनामा, शासन व्यवस्थामा समाज जस्तो छ, झापाको समाज जस्तो छ, पोखराको समाज जस्तो छ, रूपन्देहीको समाज जस्तो छ, त्यस्तै चेहरा शासन व्यवस्थामा हुनुपर्छ भन्दाखेरि हामी साम्प्रदायिक हुन्छौँ, भन्दाखेरि हामी जातिवादी हुन्छौँ, भन्दाखेरि हामी सद्भाव बिगार्ने, खलबल गर्नेहरू हुन्छौँ। त्यसैले यो कुरा बुझ्न जरुरी छ। अब म यो ऐतिहासिक कुरालाई यति कुरामा मैले अलिकति छोडेर अब म यो स्मरण, अब म दोस्रो घटना, दोस्रो विषयवस्तु राख्ने अनुमति चाहन्छु। अहिले नेपालमा आन्दोलन चलिरहेको छ, खास गरिकन 62-63को जनआन्दोलन, 10 वर्ष युद्ध, 62-63को जनआन्दोलन, मधेस विद्रोह, आदिवासी जनजाति आन्दोलन, दलित, महिला, मुस्लिम, मुस्लिम, त्यसै गरिकन सदियौँदेखि उत्पीडन पारिरहेका वर्ग, समुदाय, लिङ्ग, धर्मका समुदायहरूको आन्दोलनको जगमा संविधान सभा भएको, गठन भएको, पहिलो संविधान सभा षड्यन्त्रपूर्वक निस्तेज गरे। यसमा कोही भरममा पर्नु हुँदैन। त्यतिखेर बहिष्कृत र सीमान्तकृत जनताहरूको हात माथि हुनेवाला थियो। अनि त्यो जानाजान अहिलेका तत्कालीन अहिलेकै प्रधानमन्त्री, तपाईँले कतिको याद गर्नुभएको छ, सुधीर शर्माको एउटा दिल्ली दरबार र 10 वर्ष युद्धको बारेमा, माओवादी विद्रोहको बारेमा एउटा किताब निस्क्यो। कान्तिपुरका सम्पादकले सम्पादन गरेको किताब निस्क्यो र त्यहाँ पहिलो हरफमा अहिलेका प्रधानमन्त्री रको एजेन्ट भएर काम गरेको कुरा त्यहाँ उल्लेख छ। त्यो मेरो तथ्याङ्क होइन, मेरो तथ्य होइन त्यो। काङ्ग्रेसभित्र त्यस्तै मान्छेहरू छन् जसले रको एजेन्ट हुन्छ, इन्डियाको एजेन्ट, अनि उनी राष्ट्रवादी हुन्छ। अनि अराष्ट्रवादी को हुन्छ? जनजाति हुन्छ। यो भाङ्रा लगाउने हुन्छ, कछार लगाउने हुन्छ, अथवा बक्खु लगाउने हुन्छ, अथवा गुरुङको तपाईँको लुगा लगाउने अथवा नेवारको धिमे बाजा बजाउनेहरू के हुन्छन्? अराष्ट्रिय हुन्छन्। अनि मुलुक बन्छ? गफ गरेर मुलुक बन्ने हो? हामीले परिवर्तन देखेका छैनौँ। चाहे अमेरिकी स्वतन्त्र सङ्ग्रामको इतिहास पढौँ, चाहे भारतको इतिहास पढौँ, चाहे फ्रान्सेली राज्य क्रान्तिको इतिहास पढौँ, चाहे चिनको जनवादी क्रान्तिको इतिहास पढौँ, चाहे सबै सबै नेल्सन मण्डेलाले लडेको इतिहास, तपाईँको सेताको विरुद्ध लडेको दक्षिण अफ्रिकाको इतिहास पढौँ, सबै परिवर्तनहरूमा सबै जनताहरू सामेल हुँदै गर्दा मुलुक पनि जनताले बनाउँछ। ओलीले मुलुक बनाउने होइन, देउवाले मुलुक बनाउने होइन, अथवा कुनै एउटा अमुक एउटा नेताले, भूपेन्द्र यादवले, महन्त ठाकुरले अथवा यस्तै यस्तै नाम गरेको नेताले मुलुक जनताले बनाउँछ। तपाईँ हामीलाई थाहा छैन, तपाईँ इजरायल बनेको इतिहास कति हो तपाईँहरूलाई थाहा छ। यहाँ 10 वर्ष, 15 वर्ष, 12 वर्ष, 7 वर्ष, 8 वर्ष गर्दै काम गरिरहेको छ। मुलुक कसरी बन्दो रहेछ? मलेसिया कसरी बनेको? सिङ्गापुर कसरी बनेको? कोरिया कसरी बनेको? आजभन्दा 40 वर्ष अगाडि नेपाल कहाँ थियो? अनि यो दरिद्र कसले बनायो? लिम्बूले बनाएको हो? यो दरिद्र गुरुङले बनाएको हो? अहिले शासन व्यवस्थामा जो छ हिजोदेखि अहिलेसम्म एउटै नस्ल, एउटै वर्ग, एउटै वर्ण, एउटै रङ रोगनका मान्छेले यो मुलुकलाई यो हालतमा हविगतमा बनाएको। प्रत्येक वर्ष भ्रष्टाचारको सूची तल पर्छ। को गर्छ भ्रष्टाचार? प्रत्येक दिन हामी पत्र पत्रिका पढ्छौँ, कसको थर हुन्छ त्यो भ्रष्टाचार गर्नेमा? टेन्डर कसले पाउँछ? त्यसो भएको हुनाले आफ्ना साला, आफ्ना भान्जी, आफ्ना भाइ भतिजो, त्यति मात्रै होइन, कहाँ मिल्छ आफ्नो थर? हो, यसलाई भन्छ नस्लीय राज्य। यसका विरुद्ध सदियौँदेखि बहिष्करण र उत्पीडन परिरहेका जनताहरू लडिरहेका छन्।
खै भरममा नपरे हुन्छ। शासन सत्तामा समाज जस्तो छ त्यस्तै चेहरा हुनुपर्छ भन्ने कुरा त्यो न्यायको लडाइँ हो, समानताको लडाइँ हो। अघि डोमाजीले अत्यन्तै राम्रो राख्नुभयो, निर्मलाजीले अत्यन्तै राम्रो विषयवस्तु राख्नुभएको छ। त्यसो भएको हुनाले यो कुरा तपाईँहरूलाई म फेरि यहाँ धेरै जान्ने भएर धेरै कुरा थाहा पाएर यो भनिरहेको छैन। तपाईँहरूलाई थाहा भएको कुरा यो साझा पीडा हो। चाहे म इजरायलमा आएर कुरा गरौँ, चाहे युके जाउँ, चाहे अस्ट्रेलिया जाउँ, चाहे अमेरिका जाउँ, चाहे कतार जाउँ, चाहे दुबई जाउँ, चाहे विभिन्न देशहरूमा जो अहिले नेपालीहरू जबरजस्त रूपमा विदेश पठाइरहेका छन्, यी ब्रेनहरूलाई, हाम्रा सिपहरूलाई जसरी विदेश पठाइरहेका छन्, घचरी घचरी पठाइरहेका छन्। अझ नेपालको आदिवासी जनजातिसँग सन्दर्भित गरेर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा सबभन्दा मान्छे मारिए नि, नेपाली मरे भने नि, त्यो नेपाली को थिए? गुरुङ होइन, मगर होइन, राई लिम्बू होइन। पहिलो विश्वयुद्धमा 5 लाख मान्छे मरे, मारिए। को तुरा भयो? हाम्रै होइन, हाम्रै शाखा सन्तान होइनन्, अग्रजहरू होइनन्। अनि त्यसको रोयल्टी को खान्थ्यो? राणा खान्थे। त्यसो भएको हुनाले मैले अनि नेपाली त्यसो भएको हुनाले गोर्खाली कसले बनायो? हाम्रा शाखा सन्तानले होइन। त्यसैले मैले किन स्मरण गराइरहेको छु भन्दा हाम्रो मान्छेलाई जबरजस्ती रूपमा बहिष्करणमा पारिएका, सीमान्तमा पारिएका सबैलाई जबरजस्ती रूपमा एउटा पासपोर्ट बोकेर झोले, यो सानो पछाडि बोर्ने झोला बोकेर एयरपोर्टबाट विदेशमा यसरी प्रत्येक दिन 2500 कसले? नेवारले हो पठाएको, गुरुङले हो, मगरले हो, दलितले हो, मधेसीले हो। शासन संस्थामा जो छ त्यसैले पठाइरहेको छ। अनि रोजगारको सिर्जना गर्दैन, भ्रष्टाचारलाई नियन्त्रण गर्दैन, नातावाद कृपावादलाई नियन्त्रण गर्दैन, अनि क्वालिटीको कुरा गर्छ। यस्तै हुन्छ क्वालिटीले चलाएको देश, यस्तै हुन्छ क्षमताले चलाएको देश। 250 वर्ष तिम्रो क्षमता सब परीक्षण भइसक्यो। हामी जस्तै अनुहार भएको मान्छेले चीन बनाएको छ, हामी जस्तै अनुहार भएको मान्छेले कोरिया बनाएको छ, सिङ्गापुर बनाएको छ, होइन र? त्यसैले म के मात्र यो किन यो कुरा भनिरहेको छु भन्दा यो साझा कुरा हो। यो कुनै व्यक्ति विशेषप्रति आक्षेप, व्यक्ति विशेषपछि आक्रोशको कुरा होइन। शासन पद्धति जुन शक्तिको संरचनामा दोहन गरिरहेका छन्, तपाईँ हामीले कर तिर्छौँ, तपाईँहरूले रेमिटेन्स पठाउनुहुन्छ। हाम्रो आदिवासी जनजाति, महिला, दलित उत्पीडनमा परिरहेका सबैले के गर्छन्? कर तिर्छन् अनि शासन व्यवस्था सञ्चालन गर्छन् र दिनकै साइरन लाउँछन्, ठुला बडा मान्छे हुन्छन्, कुरूप काम गर्छन्, घृणित काम गर्छन्, अनैतिक काम गर्छन्। अनि मुलुक बन्छ? बन्दैन। अब मुलुक कसरी बन्छ? म त्यो कुराहरू जोड्छु। अहिले जारी आन्दोलनको विषयमा म दुई तिनवटा कुराहरू भन्छु। मैले अघि भने 10 वर्ष युद्ध, 62-63 को आन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेसी दलित, मधेसीको विद्रोह, दलित, महिला, अपाङ्गता भएका, मुस्लिम सबैको आन्दोलन जगमा संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान निस्तेज गरे मैले भने, दोस्रो संविधानबाट संविधान जारी गरे। संविधान 2072 साल असोजको 3 गते जारी भयो। तपाईँ हामीलाई राम्रोसँग थाहा छ। 72 सालको असोज 3 गते संविधान जारी गर्दाखेरि सबैभन्दा असन्तुष्ट कसले व्यक्त गर्यो? मधेस र थारूले व्यक्त गर्यो। संविधान जारी भइरहेका थियो, दीप प्रज्वलन गरिरहेका थिए, तर मधेसमा मान्छे आएन। त्यही दिन मधेसीमाथि गोली हानिएको। तपाईँ हामीले बिर्सेका छौँ र? छैनौँ नि। थारूलाई तपाईँको दिल्ली अथवा भारतका चाहिँ ऊहरूमा चाहिँ के गरिरहेको थियो? लुक्न बाध्य थिए थारूहरू। संविधान जारी हुँदै थियो, आदिवासी जनजाति आन्दोलन असन्तुष्ट व्यक्त गरिरहेको थियो अनि संविधान जारी भयो। र संविधानले चारवटा कुरा मूलभूत रूपमा स्थापित गर्यो, स्वीकार्यो। हामीले भने जस्तो भएन होला, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशितालाई स्वीकार गर्यो संविधानले। तर यसलाई एकपछि अर्को गर्दै निस्तेज पार्नका निमित्त, डिजेल गर्नका निमित्त अथवा यसलाई खारेजको बाटोमा पर्कन निमित्त त्यही समुदाय जो 250 वर्षदेखि हालिमुहाली गरिरहेको छ, त्यही समुदाय संविधानको भाषामा भन्दा कसारे समुदाय, त्यो समुदायले के गरिरहेछ? यसलाई डिजेल गर्दैछ। त्यसैको आन्दोलन हो समानुपातिक समावेशिता संरक्षणको आन्दोलन, नेपालमा चलिरहेको आन्दोलन त्यही आन्दोलन हो। जब लोकसेवा आयोगले गत जेठको 15 गते एउटा विज्ञापन जारी गर्यो, 9161 विज्ञापनहरू पदपूर्ति गर्ने, स्थानीय तहमा पदपूर्ति गर्ने विज्ञापन जारी गर्यो र त्यसले कहाँ गलत गर्यो भन्दा हामीले भन्यौँ परिवर्तनबाट प्राप्त उपलब्धि संविधानले स्वीकार गरेको, जो संविधान तिमीले जारी गरेका हो, सर्वोत्कृष्ट संविधान भनेर जारी गरेका हो, र अहिलेको एक्जिस्टिङ अथवा अहिलेको रहिरहेको कानुन अनुसार चाहिँ जारी हुनुपर्नेमा त्यसलाई बर्खिलापमा गयो। सङ्घीयताको मूल मर्मभन्दा विपरीत भयो, समानुपातिक समावेशी सिद्धान्तको विपरीत भयो, एक्जिस्टिङ लजहरू अथवा एक्जिस्टिङ कानुनहरूको मौजदा कानुनहरूको विरुद्धहरूमा भयो र परिवर्तन रगत बगाएको, 17,000 मान्छे मरेको, हजारौँ शहीद भएको 62-63 आन्दोलनमा मधेस विद्रोह, थारू पहिचानमा आधारित विद्रोहहरू आन्दोलनहरूको जगमा बनेको संविधानको बर्खिलापमा भयो र ती परिवर्तनहरूको उपलब्धिको बर्खिलापमा भयो भनेर हामीले आन्दोलन थाल्यौँ। अनि अहिले हामी के भनिरहेछ, त्यसमा हामी मात्रै छैनौँ। अघि केही पूर्व अध्यक्षज्यूहरूले साथीहरूले यहाँ कुरा राख्नुभयो, त्यसमा मधेसी छ, महिला छ, दलित छ, मुस्लिम छ, पिछडिएको क्षेत्र छ, तेस्रो लिङ्गीहरू छन्, सबै सबैको ब्यानरमा हामी अहिले आन्दोलन गरिरहेछौँ। र हामीले भन्यौँ जम्मा दुईटा कुरा भन्यौँ, एउटा जे कुरा छ इमान्दारिता साथ कार्यान्वयन गर, हामीले भनेको यति हो, नयाँ कुरा केही पनि छैन। दुई, समानुपातिक समावेशितालाई त्यो सिद्धान्तलाई कार्यान्वयनमा लैजानका निमित्त आरक्षण एउटा विधि हो। मैले फेरि पनि भन्छु, हामीले जुनी जुनीका लागि आरक्षण मागेको होइन, हामीले त्यो भनिराखेको पनि छैन। तिम्रो भाषा, तिम्रो संस्कृति, तिम्रो कुरा चाहिँ 250 वर्षसम्म तिमी संरक्षण गर्यौ, हामीलाई चाहिँ आरक्षित गर, हामी विभेदमा पार्यौ। संरक्षण भएको छ नि। संरक्षण र आरक्षणलाई मैले फेरि पनि प्रश्न भन्छु, कसलाई संरक्षण भएको छ? नेपाली भाषा, खस नेपाली भाषालाई। अघि भने साथीहरूले यहाँ, कसलाई कुन कुरा संरक्षण भएको छ? हिन्दू संस्कृति संरक्षण भएको छ, हिन्दू धर्म संरक्षण भएको छ। म त्यसको उदाहरण दिन्छु। अहिलेसम्म 250 वर्षसम्म तामाङ भाषाको लागि यति बजेट विनियोजन भएको छ भनेर रातो किताबमा कहीँ पढेको तपाईँ पढ्नुहुन्छ? प्रत्येक वर्ष बजेट विनियोजन हुन्छ। किराँतीको भाषामा यति छुट्टिएको छ, कहीँ पढ्नुहुन्छ? तर संस्कृत भाषाको लागि यति छुट्टिएको छ, राज्यले त्यसलाई संरक्षण गरेको, प्रिभिलेज दिएको। सदियौँदेखि 250 वर्षदेखि प्रिभिलेज दिइराख्ने भाषालाई, एउटा संस्कृतिलाई, एउटा धर्मलाई, एउटा समुदायको मान्छेलाई टार्गेट गरेर अनि विभेद गर्ने र अहिले राज्यको मूल प्रवाहमा ल्याउनका निमित्त केही समयको लागि तिनलाई आरक्षित गर्नुपर्छ। एफर्मेटिभ एक्सन, सकारात्मक विभेद, यो संसारमा यहाँ मात्रै चलिरहेको कुरा होइन। यो गर्दाखेरि के गर्ने? क्वालिटीको कुरा गर्ने। अनि के भन्छन् प्रधानमन्त्री? तपाईँहरूलाई थाहा छ, जातको आधारमा पनि इन्जिनियर हुने, जातको आधारमा पनि डाक्टर हुने, यिनलाई त स्विमिङ पुलमा दिएको भए सबै मर्ने रहेछन् डुबेर। यही होइन प्रधानमन्त्रीको, यही हो नि उनले बोलेको। म कुनै दलको आग्रह र पूर्वाग्रहमा भनिरहेको छैन, तपाईँले देख्नु भएको छ त्यो कुरा। अनि मैले यसो गम खाएँ, हामीले गम खायौँ, मैले मात्र होइन, हामीले गम खायौँ। के गम खायौँ भन्दा अहिलेका एक्जिस्टिङ पर म अपमान गरिरहेको छैन, जिम्मेवारिता बोधको कुरा गरिरहेको छु। म कुन दलसँग सम्बन्ध राख्छु नराख्छुसँग सरोकार होइन, तर नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेर संसारमा 200 भन्दा बढी मुलुकहरूमा दिने सन्देश यस्तै हुन्छ। कुन हैसियतमा बोलिराख्नु भएको छ? त्यो त नेपालीमा मात्रै त्यो समाचार जान्न नि, अङ्ग्रेजीमा नि जान्छ नि त्यो समाचार त जाँदैन। इन्टरनेसनल एरेनामा कस्तो मेसेज जान्छ थाहा हुँदैन। अनि हामीलाई लाग्यो कुनै पनि नेपालको स्पोर्ट्समा, खेलकुदमा सबैभन्दा क्यापेबल कुन छ भन्ने समुदाय उहाँलाई थाहा रहेन रहेछ। त्यो चाहिँ आदिवासी जनजाति। हिजोदेखि अहिलेसम्म पदक लिन्छ, सबै सबै लिन्छ भने त्यो आदिवासी जनजाति हो। हरेक खेलकुदमा, त्यो स्विमिङमा हामी आरक्षित दिन चाहन्छौँ, कुस्तीमा हामी आरक्षण गर्न चाहन्छौँ। च्यालेन्ज भयो। अनि जातको आधारमा एउटा स्ट्यान्डर्ड, एउटा मापदण्ड पुरा भएर इन्जिनियर हुन्छ, एउटा मापदण्ड पुरा भएर डाक्टर हुन्छ, एउटा योग्यता पुऱ्याएको मान्छे डाक्टर हुन्छ भन्ने कुरा हेक्का हुँदैन प्रधानमन्त्रीलाई। यस्तै ठट्यौलीले मुलुक चल्छ। यो उहाँले बोलेको स्टेटमेन्ट देशको गरिमालाई, नेपालको गरिमालाई तल झुकाउने स्टेटमेन्ट। अनि सञ्चार मन्त्री त्यही अभिव्यक्ति दिन्छन्, अथवा अर्को मन्त्री लालबाबु पण्डित त्यही अभिव्यक्ति दिन्छन्। अनि के भन्छन्, एउटा स्थानीय तहमा एउटा अधिकृत मागेको हुन्छ, अनि कहाँबाट आरक्षण दिन मिल्छ? बेकुफ छ अहिलेको 21औं शताब्दीमा आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला, त्यति कुरा बुझ्दैन। एउटा व्यक्तिलाई आरक्षण चाहिँ हात एउटालाई देऊ, खुट्टालाई एउटालाई देऊ, टाउको एउटालाई देऊ भन्ने हैसियतमा छौँ हामी। संसारमा चाहे अमेरिका, चाहे क्यानाडा, चाहे युरोपका देशहरू, चाहे भारत, चाहे चीन, जहाँ जहाँको इतिहास पढ्नुहोस्, एफर्मेटिभ एक्सनको त्यो गुगल गर्दा पनि थाहा हुन्छ, तपाईँ हामीलाई गुगल गर्दा पनि थाहा हुन्छ। धेरै कुरा अहिले सबै कुराहरू गुगलको इन्साइक्लोपेडियाहरूमा सबै त्यही कुरा आइरहेका छन्। अनि अमेरिकामा दिँदा चाहिँ राम्रो हुने, नेपालमा दिँदा चाहिँ नराम्रो हुने भन्ने कहीँ हुन्छ? भारतमा 50 वर्षभन्दा बढी भयो यो अम्बेडकरले थालनी गरेको, त्यो चाहिँ राम्रो हुने, नेपालमा चाहिँ नराम्रो भन्ने हुन्छ? यो विभेदमा परेकालाई, बहिष्करणमा पारिएकालाई राज्यको मूलधारमा लिने विधि हो, हामीले बार बार भन्यौँ। त्यसो भएको हुनाले मैले यो विषयलाई किन राखेँ भन्दा यसलाई अब जो संविधान जारी गर्दै थिए तिनले संविधानको बरखिलाफ लागिरहेछन्, जो हिजो सर्वोत्कृष्ट संविधान भन्थे तिनीहरू संहिता त्यसको विरुद्धमा लागिरहेछन्। समानुपातिक समावेशीकरण रिस उठ्न थाल्यो। 2064 देखि निजामती ऐन संशोधन भयो र 45% आरक्षणको व्यवस्था भयो, 55% खुला भयो। अनि हाम्रा मान्छे पनि अधिकृत देखिन थाले नि त, हाम्रा मान्छेहरू पनि उपसचिव देखिन थाले नि त, अनि आरिस हुन थाल्यो, ओहो अब बिताउने भए यिनले। महिला पनि कहीँ सिडिओ हुने हो? दलित जहिले हामीले ढोकाभन्दा बाहिर राख्यौँ, दलित पनि कहीँ नमस्ते गर्ने ठाउँमा पुग्ने हो, हाकिम हुने हो? मनोविज्ञान। त्यसो भएको हुनाले नीति सही, अघिको साथीहरूले भन्नुभएको छ, नीति सही भएर मात्रै हुँदैन, नियत र कार्यान्वयनमा इमान्दारिता देखिएन भने यो कुराहरू जहिले भत्किँदै जान्छन्, हामी जहिले खबरदारी गर्दै जानुपर्ने हुन्छ। त्यसैले मैले यहाँ कुरा यो विषयलाई किन राखिराखेको हो भन्दा यो आन्दोलन लाग्छ होला अहिले तपाईँहरूले जुन उत्साह, उमङ्ग, ऐक्यबद्धताको जुन चाहना, जुन खालको तपाईँहरूको यहाँ माया, आन्दोलनप्रतिको तपाईँहरूको लगाव जुन जुन देखाइराख्नु भएको छ, यो ऊर्जा हो। हामी लडिरहेका छौँ। फेरि हामी यो शासन व्यवस्था परिवर्तनका मात्रै लागि लडिरहेका होइनौँ। तपाईँहरूलाई थाहा छ होला, 62-63को आन्दोलनमा जुद्ध शालिगमा गिरिजाप्रसाद कोइराला तत्कालीन कमान्डर थिए। जुद्ध शालिगमा लड्दाखेरि हामी हौँ न्यु रोडको गेटमा बसेर गणतन्त्रको नारा लगाउँ। जुद्ध शालिगमा गिरिजा लड्दै थिए, हामी थियौँ आन्दोलनमा, कसै भरममा नपरे हुन्छ। विश्वविद्यालय हामी पढ्दै थियौँ। म त्यतिखेर हामी हाम्रो युजको साथ एज उमेरका समूहका साथी विश्वविद्यालय थियौँ र अहिलेका एक्जिस्टिङ प्रधानमन्त्री के भन्दै थिए खड्गप्रसाद शर्मा ओली भन्दा, हामी गणतन्त्र जिन्दाबाद भन्दै गर्दाखेरि, प्रतिगमन मुर्दाबाद, राजा ज्ञानेन्द्र देश छोड भनेर भन्दै गर्दाखेरि बैलगाडा चढेर थेलागाडा चढेर अमेरिका जाने कहीँ सम्भव छ? गणतन्त्र आउँदैन भन्थे, आयो त? आएन र? त्यसो भएको हुनाले अहिले दुई तिहाईको दम्भ घमण्ड, शासकीय दम्भ घमण्ड, राज्य संरचनामा हाम्रो सबै कुरा छ, सिडिओ हाम्रो छ, मुख्य सचिव हाम्रो छ, उपसचिव हाम्रो छ, सहसचिव हाम्रो छ, सबै सबै हाम्रो छ भने पनि अघि साथीहरूले भन्नुभएको छ, जनता एक ठाउँमा उभियो भने हरेक शासकहरूले धुरु धुरु रुएर ज्ञानेन्द्र धुरु धुरु गएर नागार्जुनमा बसिरहेको छ। यो कुनै नौलो कुरा म भनिरहेको छैन। विश्वको परिवर्तनको इतिहास पढ्यौँ भने, विश्वको राजनीतिक परिवर्तनको इतिहास पढ्यौँ भने यो कुरा स्थापित भएको छ। त्यसैले पञ्चायत ढल्छ भनेर कसले भन्थ्यो? गणतन्त्र आउँछ भनेर त तपाईँहरूलाई पनि लाग्दैन थियो। यत्रो 250 वर्ष भएको संवैधानिक राजतन्त्र हट्छ होला? हो त्यो त। त्यसो भएको हुनाले यो ओली तन्त्र जस्तो एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति भएका मान्छेहरूको शासन व्यवस्था ढल्छ, समाज जस्तो हुन्छ त्यस्तै राज्यको चेहरामा पुग्छ। अहिले संसारमा यो फेरि सहभागिताको कुरा, राज्यका संरचनामा सहभागिताको कुरा इन्क्लुसिभ डेमोक्रेसीसँग सम्बन्धित छ, समावेशी लोकतन्त्रसँग सम्बन्धित छ, इन्क्लुसिभ डेभलपमेन्ट सम्बन्धसँग सम्बन्धित छ, समावेशी विकाससँग सम्बन्धित छ। त्यसैले मैले यो कुराहरू अहिले यति राखेँ। अब अन्तिममा मलाई जनाउ आइराखेको छ। अन्तिममा म तपाईँहरूसँग के मात्रै हुन्छ, अब नेपालको आदिवासी जनजातीय आन्दोलन अथवा बहिष्कृत समुदायको आन्दोलन के हुन्छ, कता जान्छ, के भइराखेको छ भन्ने सन्दर्भमा म तपाईँहरूको बिचमा अहिले हामी निरन्तर सङ्घर्षमा छौँ। कुनै पनि आन्दोलन र सङ्घर्षको आरोह र अवरोहहरू हुन्छ। आन्दोलनले दुईटा कुरा प्रमुख गर्छ, एउटा मुद्दालाई स्थापित गर्छ कुनै पनि आन्दोलन र सङ्घर्षले, दोस्रो परिणाम निकाल्छ। अहिले नेपालको अहिलेको चालु आन्दोलनले मुद्दालाई स्थापित गरेको छ। राज्यका संरचनाहरूमा, शक्तिका संरचनाहरूमा सबै वर्ग, जाति, क्षेत्र, लिङ्गका मान्छेहरू सहभागिता हुन चाहन्छन् भन्ने कुरा, यो कुरा मुद्दा स्थापित भएको छ। अब हामी यसलाई परिणाम निकाल्दैछौँ। परिणाम निकाल्दा थोर बहुत मेहनत गर्नुपर्छ, थोर बहुत कुर्बानी गर्नुपर्छ, थोर बहुत त्याग गर्नुपर्छ, यो तपाईँ हामीलाई थाहा छ। तर हामी डगमग्नेवाला छैनौँ। किन भन्दा हामी त जन्मदै आदिवासीको रगत त जन्मदै हामी के भएर आएका हौँ भन्दा हामीसँग एउटा शक्ति, उन्माद हामीसँग छैन, हामीसँग एउटा शक्ति र आफूमाथि हुने अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। देशका लागि लड्यौँ, अब हामी आफ्ना लागि लड्दैछौँ। यो मुलुकमा, संसारमा गोर्खाली वीर बनायौँ, अब हामी आफ्नै मुलुकमा हामी सङ्घर्ष गरिरहेका छौँ। त्यसैले म यो कुराहरू स्मरण गर्दै अब हामी चाहिँ दुईटा कुरामा हामी फोकस गर्दैछौँ। पहिलो कुरा, हाम्रो यात्रा सङ्घर्षकै हुन्छ। त्यो सङ्घर्ष सडकमा मात्रै होइन, त्यो सङ्घर्ष राज्यका संरचनाहरूमा, पोलिसीहरूमा, नीतिहरूमा, योजनाहरूमा हाम्रा कुराहरूलाई कसरी त्यहाँ इन्डोर्स गर्ने अथवा कसरी त्यहाँ सम्बोधन गर्न लगाउने, पार्टीभित्र लागिराख्नु भएका साथीहरूले पार्टीभित्र सङ्घर्ष गर्ने वातावरण कसरी बन्दै जाने। किन भन्दा राजनीतिक दल शक्तिको संरचना पुग्ने एउटा माध्यम हो। र म एउटा कुरा यसमा स्मरण गराउँ, हामीलाई अहिले त्यसो हो भने हाम्रो अहिले कहाँनिर हामी अलिकति गडबड भइरहेका छ त, केही कुरा नमिलेको जस्तो भइरहेका छ त भन्दा एउटा कुरामा हामी अलिकति भरममा पऱ्यौँ। मलाई विश्वास छ इजरायलमा त्यो भरममा तपाईँहरू नपर्नुहोस् र पर्नु भएको छैन। यदि पर्नुहुन्छ भने नपर्नुहोस्। पहिलो कुरा, नेपालको राजनीतिक दलको इतिहास 100 वर्ष पनि होइन। प्रजा परिषद कति सालमा स्थापना भएको? विक्रम सम्वत 1989-90तिर। तर मगर कति वर्ष भयो यहाँ? गुरुङ कति वर्ष भयो नेपालमा सभ्यता जमाएको? तामाङको सभ्यता र संस्कृति कति वर्ष भयो होला? नेवारको कति वर्ष भयो? हजारौँ वर्ष भयो, हजारौँ। अनि हामी 100 वर्ष पनि इतिहास नभएको राजनीतिक दलको गोटी बनेर दल सब भन्दै हामी कुद्न थाल्यौँ। अब यो तोड्न पर्छ, यो नतोडी हुँदैन। म दल ए र बी भनिरहेको छैन। के भने राजनीतिक दल विचारको आधारमा एकता हुन्छ भने कमरेड यही भने हामीलाई जय नेपाल विचारको आधारमा यही हुन्छ, हामीलाई यही भने नि त। तर विचारले मान्छेलाई एकता होइन, खण्डीकृत गर्दो रहेछ। विचारले हामीलाई विखण्डनमा ल्याउँदो रहेछ। अनि हामी के भयो? दुईटा तामाङ भेट भयो अथवा चारवटा नेवार भेट भयो, 10वटा मगर भेट भयो अथवा 5वटा शेर्पा भेट भयो र तेरो दलभन्दा मेरो दल ठिक, तेरो बाहुन नेताभन्दा मेरो बाहुन नेता ठिक भन्नेमा लडाइँ लड्ने, त्यो कसले बनाएको? यो कुरा हामीले चिर्नै पर्छ। हाम्रो समुदायलाई चिराउने नचिरी हुँदैन। त्यसो भएको हुनाले 100 वर्षको इतिहास नभएको राजनैतिक दल सबथोक भयो, तर तामाङको इतिहास पढौँ त हजारौँ वर्ष भयो, मगरको इतिहास कति वर्ष भयो होला? तपाईँ हाम्रो अहिले थाथलोमा जाने भने अहिले हो नामाङ्कनमा हिन्दूकृत र संस्कृत गरिरहेका छन्। त्यसैले मैले के भनिरहेको छु भन्दा यो कुराहरू तपाईँ हामीले चिर्न पर्छ। संवादमा, बैठकमा, भेलामा यो कुराहरू नचिर्दासम्म हामी एक ठाउँ हुँदैन। अनि उनीहरूलाई तपाईँलाई एउटा कुरा घटना, म एउटा कुरा घटना त्यही झापामा म यो कुरालाई पुष्टि गर्दैछु। सिटौला प्रत्येकचोटि जितेर आउँछन् अपवाद बाहेक, ओली प्रत्येकचोटि चुनाव जितेर आउँछन्, दल त फरक हो नि, फरक होइन र? एउटा काङ्ग्रेस हो नि, एउटा अहिले नेकपा हुन्, पहिले एमाले थिए। त्यहाँ राजवंशी छ, माथिबाट बसाइसराई आएको राई लिम्बू छन्, किराँतीहरू छन्, मगर छ, तामाङ छन्, राजवंशी छ, ताजपुरिया छ, धिमाल छ, त्यही झापामा मेचेहरू छन्, किसानहरू छन्। अनि जित्दा उनीहरू दुईटै जितेर आउँछन्। अनि हामी के भरममा पर्छौँ भन्दा उनीहरू त्यसरी मिलेको हामीलाई थाहा हुँदैन। अनि हामी चाहिँ जुधिराखेका हुन्छौँ, तेरो दलभन्दा मेरो दल ठिक, तेरो नेताभन्दा मेरो नेता ठिक भनेर हामी जुधिरहेका छौँ। तर उनीहरू चाहिँ के गर्छन्? एकले अर्कालाई सघाइरहेका छन्, आर्थिक रूपमा मात्रै सघाइरहेका छैनन्, हरेक हिसाबले सघाइरहेका छन्। उनीहरू शासन व्यवस्थामा हालीमुहाली गरिरहेका छन्। अब यो कुरा तपाईँ हामीले नबुझ्ने, बुझ्न जरुरी छ। म यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसैले मेरो कुरा अन्तिममा हाम्रो बाटो चाहिँ सङ्घर्षकै बाटो हो र अब अहिले चेन्जिङ कन्टेक्स्टमा समय र परिस्थिति सबैभन्दा बलवान हो। हिजोको जस्तो गणतन्त्रको लागि लड्न पर्दैन होला, हिजोको जस्तो एकतन्त्रीय शासन व्यवस्थाको लागि लड्न पर्दैन, तर इन्क्लुसिभ डेमोक्रेसी, इन्क्लुसिभ डेभलपमेन्ट र राज्यका हरेक अङ्गहरूमा हाम्रो मिनिङफुल पार्टिसिपेसनले त्यसैलाई भनेको समानुपातिक समावेशीकरण हाम्रो आन्दोलन। त्यत्तिकै भनेको होइन, रहरले उत्तेजनामा आएर भनेको होइन। के दलित यो मुलुकमा सिडिओ नबन्ने, महिला मुख्य सचिव नबन्ने, सुशीला कार्की प्रधान न्यायाधीशलाई कसरी गलत त्याएर बाहिर निकाले, पार्वती थापालाई कसरी गलत त्याएर आइजी बन्न दिएनन्? तपाईँ हामीले बिर्सेका छौँ। एउटा तामाङको छोरालाई एउटा स्टेटमेन्टमा अझ त्यो क्षमा माग्दा माग्दै पनि मैले कहीँ त्रुटि बनाउन तर मेरो नियत छैन भन्दा पनि कसरी निकाले कानुन मन्त्रीबाट? तर खै त्योभन्दा अझ अपराधपूर्ण अभिव्यक्ति दिने सञ्चार मन्त्रीहरू विराजमान छन् त, अहिलेकै क्याबिनेटमा विराजमान छन् त। इन्टरपोलले, म विवेकको मात्रै কথা भनिरहेको छु, इन्टरपोलले लेखेको अन्तर्राष्ट्रिय सूचीमा परिरहेको नवराज तपाईँको सिलवाल त दौरा सुरुवाल ढाका टोपी लगाएर सिंहदरबारभित्र र बाहिर ओलीसँग टाँसिएर गरिरहेछन् त। तर रेशम चौधरी थारूको छोरा भएकोले आजीवन जेल जान्छ। यही हो जातीय राज्य, यही हो नस्लीय राज्य। त्यसैले हामी चाहन्छौँ बहुजातीय राज्य बन्न जरुरी छ, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विविधतायुक्त राज्य बन्न जरुरी छ। अघि मैले भने यी संस्कृतिहरू अहिले यो डेमोक्रेसी अथवा लोकतन्त्र आइसकेपछि तपाईँ हाम्रा संस्कृतिहरू हामीले संरक्षण गर्ने, यो कुराहरू गर्ने कुरामा जातीय कुरा गर्ने, साम्प्रदायिक कुरा गर्ने, अनि हामीले भने समाज त सद्भाव थियो नि त भन्छन्। समाजमा सद्भाव होइन, सहेर बसेका थियौँ, अब हामी सहनेवाला छैनौँ। प्रश्न यहाँ हो, थारूले त्यही भन्नु पर्यो टिकापुरको काण्डमा, मिडियाले लेख्यो अखण्ड सुदूरपश्चिमभन्दा भँगेरा जत्रा अक्षर भए, तर थारूले आफ्नो संस्कृति, आफ्नो भूमि, आफ्नो माटोको लागि सङ्घर्ष गर्दाखेरि अपराधी जस्तो बनायो। अनि थारूले भन्यो, यो मैले भनेको होइन, हामी हिजोदेखि अहिलेसम्म हाम्रा भूमि खोजिँदाखेरि, हामीलाई कमलरी बनाउँदा, हामीलाई सुकुम्बासी बनाउँदा तिमीहरू पहाडबाट आयौ, राज्यले जबरजस्ती रूपमा यहाँ राख्यौ, अनि अहिले चाहिँ हामी चाहिँ सहेर बसेकोलाई सद्भाव गर्ने। हामी थारू सहेर बसेका थियौँ, अब सहनेवाला छैनौँ, थारूले यही भन्यो। त्यसैले म के मात्रै भन्न चाहिरहेको छु भन्दा अहिलेको जस्तो शासन व्यवस्था सबैभन्दा मुलुकमा द्वन्द्वलाई न्यूनीकरण गर्ने, समाजमा भएका सवालहरूलाई सम्बोधन गर्नका लागि राज्य सबैभन्दा बढी संवेदनशील हुनुपर्छ। तर अहिले सबैभन्दा गैर संवेदनशील, गैर चाहिँ तपाईँको जनताको भावना विपरीत, जनविरोधी, जनताको आकाङ्क्षा विरोधी यो सरकार भइरहेछ। अनि 46 सालभन्दा 76 सालसम्म आइँदा के हुन्छ? एउटा मधेसी प्रधानमन्त्री हुन्न, एउटा गणेशमानले त्याग गर्न सक्ने तर खसारेले त्याग गर्न नसक्ने। गणेशमानले त भन्यो नि त कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाऊ, म सर्वोच्च कमान्डर हो, तर भट्टराईलाई बनाऊ भनेर नेवारको छोराले। तर उनीहरू चाहिँ 17 पटकसम्म चुनाव लड्छन् पौडेल, 17 पटकसम्म। त्यसो भएको हुनाले मैले किन भन्छ, त्यसैले हामीले भनेको, मैले पढेको राजनीति शास्त्र मैले भन्ने गरेको छु, तपाईँहरूलाई थाहा छ, मैले पढेको राजनीति शास्त्रमा एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै रङ रोगन र एउटै नस्लका मान्छेले राज्यका हरेक शासन शक्ति संरचनाहरू कब्जा गर्छ। चाहे त्यो ब्युरोक्रेसी होला, चाहे त्यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सबै सबै कब्जा गर्छ र शासन व्यवस्था सञ्चालन गर्छ भने त्यो राज्य चाहिँ जातीय राज्य हो। यो मेरो परिभाषा होइन, टप संसारका टप राजनीति शास्त्रीहरूको, राजनीतिक विश्लेषकहरूको छ। तर हामी बनाउन चाहन्छौँ समावेशी राज्य, हामी बनाउन चाहन्छौँ बहुजातीय राज्य, हामी बनाउन चाहन्छौँ बहुसांस्कृतिक राज्य। तपाईँ हामीले यो अघि हामीले यहाँ त्यत्रो 8-10 वटा हामीले उ गऱ्यौँ, त्यसमा के गर्यौँ भन्दा हाम्रा संस्कृतिहरूलाई यो चाहिँ अनेपाली संस्कृति भनेर कहाँ गए तिमीले राज्यले सञ्चालन गरेर राखेका संस्कृतिहरूको अहिले झलकहरू? हिजो 250 वर्षसम्म तिमीले संरक्षण गरेर राखेकाहरू जो अहिलेको संविधानले सम्म स्वीकार गरेका कुराहरू विविधता र बहुलतालाई स्वीकार गर्दा गर्दै अहिले पनि संरक्षण गरिरहेका तिम्रा हिन्दू संस्कृति र मूल्य मान्यताहरू कहाँ गए? नेपालमा हेर्न आउँदाखेरि त पर्यटन त हाम्रै हो त, अनि त्यसको रोयल्टी तिमी खाने, त्यसो भएको हुनाले हामीले यो कुरा बुझ्न जरुरी छ। मैले अन्तिममा फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब हामीले विषयलाई गहिराइमा बुझ्न जरुरी छ। हामीले विषयलाई गहिराइमा बुझेर हाम्रो यात्रा सङ्घर्षको यात्रा हो र बहिष्कृत र सीमान्तकृत जनताको हातेमालो गरेर हामी अगाडि बढ्न पर्छ। यसमा कहीँ कहीँ दुविधामा रहने, कुनै दलगत आग्रह पूर्वाग्रह, कुनै यो र त्योको आग्रह पूर्वाग्रहबाट मुक्त हुन जरुरी छ। यो कुरामा म तपाईँहरूको इङ्गित गर्दै अन्तिममा म सबै यो इजरायलमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदिवासी जनजाति महासङ्घ सम्बद्ध सबै राष्ट्रिय जातीय सङ्गठनका आदरणीय पदाधिकारी, अध्यक्षहरू अथवा समुदायहरू सबैमा नेपालका सबै आदिवासी जनजातिहरूको तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयको तर्फबाट जुन स्वागत, जुन खालको भव्य कार्यक्रम आयोजना गर्नुभयो, जुन चाहना, जुन नेपालमा जारी सङ्घर्षको बारेमा जुन खालको तपाईँहरूको सद्भाव, प्रेम र एउटा खालको हृदयदेखि नै तपाईँहरूको जुन खालको भावना छ त्यो प्रति उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको आतिथ्यताका लागि जुन यो प्रमुख अतिथिको हैसियतमा केही कुराहरू राख्ने अनुमति दिनुभयो। समय घर्किरहेको छ, केही कुराहरू भोलि पनि हामी सेयर गरौँला, हामी इन्टरनल रूपमा केही कुराहरू। म यति कुराहरू भन्दै र यो विशेष गरिकन नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलको अहिलेको टिम, पूर्व अग्रजहरू सबै सबै योसँग जोडिएका गाँसिएका सबै सबैलाई र हामी बनाउन चाहन्छौँ एउटै फुल फुल्ने तोरीबारी होइन, हामी सयौँ फुलहरू फुल्ने फुलबारी बनाउन चाहन्छौँ। त्यो यात्रामा सबै जोड्यौँ, आफ्नो आफ्नो तर्फले सबै जोड्यौँ। हामी विभिन्न देशमा रहेका 123 भाषाभाषी, 125 जात जाति सबै सबैको साझा फुलबारी बनाउन चाहन्छौँ नेपालमा। त्यो यात्रामा हामी सबै जोडिनेछौँ। दलगत आग्रह र पूर्वाग्रह, समुदायगत आग्रह र पूर्वाग्रह अथवा कुनै सानातिना झिना मसिनाभन्दा अलिकति माथि उठेर हामी अगाडि बढ्नेछौँ। अब हामी यो अभियानमा तपाईँहरूको जुन हिजोदेखिको अहिलेसम्मको योगदान छ, यो आरक्षण बचाउ आन्दोलन जारी हुँदाखेरि म एउटा कुरा तपाईँहरूलाई धेरै हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। जुन खालको तपाईँहरूले सहयोग गर्नुभएको छ, अहिले मैले रकमै उल्लेख गर्न पर्दैन। हामी मसाल बनाउने कुराहरूमा हामी सङ्कट पर्दाखेरि यो इजरायलले सहयोग गर्नुभएको छ। म त्यसो भएको हुनाले सबै आदिवासी जनजातिहरूको तर्फबाट हामी हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। भोलिका दिनमा हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ र तपाईँहरूको हिजो जुन सहयोग, माया, सद्भाव निरन्तर रहनेछ, त्यो शुभेच्छा व्यक्त गर्दै फेरि पनि यो २५औ विश्व आदिवासी दिवसमा सबै इजरायलमा रहनुहुने सबै आदिवासी जनजातिहरू लगायत नेपालीहरू लगायत सबै विश्वभरमा 400 मिलियनभन्दा बढी आदिवासीहरू र यो सामाजिक सञ्जालमा जोडिएर अहिले हेरिरहनुभएका, देखिरहनुभएका सबै सबैमा म फेरि पनि हार्दिक यो आयोजकलाई हार्दिक, बेथिल इजरायललाई हार्दिक आभार व्यक्त गर्दै सबैमा २५औ विश्व आदिवासी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। म उहाँ सबैलाई र मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय आदिवासी जनजाति।